म चाहिँ आएको छु आज खरसाङ। खरसाङमा चाहिँ एउटा इभेन्ट हुन गइरहेको छ, खरसाङ विन्टर रन। सो त्यसमा पार्टिसिपेट गर्नु चाहिँ म आज आइरहेको छु खरसाङ। ओके, तपाईँहरूलाई फर्स्ट म एउटा क्वेसन गर्न चाहन्छु है। तपाईँहरूलाई लाइफमा सबैभन्दा डर लाग्ने कुरा चाहिँ के हो? लाइक डर भन्नाले त्यो होइन कि जस्तै भूतसित डर या त फोबियासित, फोबिया काइन्ड अफ त्यस्तो डर होइन। लाइक तपाईँलाई त्यो कुरा गर्नुपर्दा चाहिँ एकदमै अल्छी लाग्ने, म गर्दिनँ यो कुरा होइन, त्यो कुरालाई स्किप गर्ने। सो त्यस्तो चाहिँ के हो? फर्स्ट म तपाईँलाई यो क्वेसन गर्न चाहन्छु। सेकेन्ड, त्यस्तो मेरो पनि धेरैवटा कुराहरू छ जसलाई चाहिँ म स्किप गर्न चाहन्छु, त्यो कुरा म लाइफमा गर्नै चाहदिनँ ज्यादा होइन। कन्सिस्टेन्सी छैन त्यो कुरालाई म स्किप गरि नै रहन्छु, त्यस्तो छ है। त्यो मध्ये चाहिँ एउटा हो रनिङ गर्नु या त कुद्नु है। फिजिकली त्यसमा त्यो कुरामा चाहिँ मलाई अलिकति अल्छी लाग्छ। जस्तै म वक गर्नुमा म एकदमै इन्ट्रेस्टेड छु। जस्तै मलाई ट्रेकिङहरू गर्नु हो भने, कहीँ जानु हो भने म बाई वक पनि जानु सक्छु एभ्रिवेयर, तर म कुद्नु चाहिँ मलाई अल्छी नै लाग्छ। अन्त अर्को सेकेन्ड कुरा बिहान उठ्नु अल्छी लाग्छ। सो म मर्निङ टाइपको मान्छे चाहिँ होइन। सो त्यही कारण चाहिँ त्यही कुरालाई होइन लिएर मैले धेरै दिनदेखि सोचिरहेको थिएँ कि मेरो यो कुरालाई मैले अलिकति भए पनि अब त्यो ह्याबिट चेन्ज गर्नुपर्छ या त मेरो लाइफमा, मेरो जीवनमा मैले अलिकति केही कुराको परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ मैले एउटा सानो सानो एउटा स्टेप, एउटा कदम मैले उठाएको छु। जुन चाहिँ हो, म कुद्नुको लागि चाहिँ एकदमै मैले अस्तिदेखि नै प्र्याक्टिस गरिरहेको थिएँ र त्यो चाहिँ अहिले म फिलहाल खरसाङमा छु। खरसाङको जुन चाहिँ अहिले खरसाङले आयोजित गरेको छ एउटा खरसाङ विन्टर रन, त्यसमा चाहिँ मैले पार्टिसिपेट गरेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम पार्टिसिपेट गरेको मैले पनि है। अलिकति नर्भस पनि भएको थिएँ होइन, मजाले अब के भन्नु त्यसलाई, अब एउटा नयाँ कुरा, नौलो कुरा पनि थियो, इन्ट्रेस्टिङ पनि थियो, अलिकति सक्छु सक्दिनँ त्यो पनि थियो। तर मैले दिन ब दिन मैले धेरै प्र्याक्टिस गरेँ होइन। मैले बिचबिचमा कतिपल्ट कुद्नु जान्थेँ, तर त्यति बेला के हुन्थ्यो भने पुरा म त्यो एउटा कन्सिस्टेन्सी थिएन। 2-3 दिन गयो, फेरि ग्याप भयो कति दिन, फेरि एक हप्ता गयो होला, ग्याप भयो, त्यस्तो हुन्थ्यो। तर अहिले मैले यो प्र्याक्टिस गरेँ, मैले धेरै दिनसम्म, धेरै दिनदेखि प्र्याक्टिस गरेँ। सिलगढीमा पनि म रेगुलरली कुदिरहेको हुन्थेँ, फेरि दार्जिलिङ गएँ, दार्जिलिङमा पनि म रेगुलरली नै कुदेँ, प्र्याक्टिस गरेँ डेली गएर होइन। र मैले सानो सानो गोलहरू सेट गरेँ है। जस्तै फर्स्ट मैले स्टार्ट गर्दा 10 मिनट्स म कुदेँ होइन, र एभ्री डे मैले 2.5 मिनट चाहिँ मैले एड गर्थेँ होइन। जो 10 मिनट भयो, 12.5 मिनट भयो, 15 मिनट भयो। सो त्यसरी गर्दै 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 चाहिँ म बिस्तारै बिस्तारै दिनै पछि चाहिँ आफ्नो टाइमिङ बढाउँदै जान्थेँ। सो आज चाहिँ मैले 5K run चाहिँ मैले कम्प्लिट गरेँ, एकदमै खुसी लागिरहेछ, मजा आयो होइन। र एउटा अब मेरो लाइफको त मलाई म त्यो अचिभमेन्ट नै भन्छु। आफूले आफूलाई एउटा टास्क दिएको, एउटा च्यालेन्ज दिएको, जुन चाहिँ मैले कम्प्लिट गरेँ है। एउटा सानो स्टेपबाट चाहिँ मैले स्टार्ट गरेँ, जुन चाहिँ हो 5K है। 5K कुद्नु पनि अब कतिको लागि धेरै सजिलो, कतिको लागि धेरै साह्रो नै हो। मैले पनि अलिकति साह्रै परिरहेको थियो मलाई पनि, तर मैले धेरै प्र्याक्टिस गरेँ, गरेँ, गरेर आज मैले त्यो कम्प्लिट पनि गरेँ, एकदमै खुसी लाग्यो है। जब म पुगेँ होइन, त्यहाँ पुग्दाखेरि सानो सानो नानीहरू देखेँ, ठुल्ठुला अङ्कलहरू पनि देखेँ, बुढापाकाहरू देखेँ, 60 प्लस मान्छेहरू पनि देखेँ, जो चाहिँ एकदमै एनर्जेटिक भएर अब कुद्नुको लागि आतुर भइरहेको छ होइन। सो त्यो हुँदाखेरि एकदमै अब आफूलाई पनि जोस आउँदो रहेछ होइन। कतिपल्ट मैले अब जस्तै फोटोग्राफी गर्दा पनि मैले पनि इभन म्याराथनहरू सुट गरेको छु, कतिपल्ट सुटहरू गरेँ। अब इभन हामीले पनि रनर्सहरूलाई अब इन्करेज गर्थ्यौँ कि यस यस, अब तपाईँहरू कुद्नुहोस्, कुद्नुहोस्, अब आइपुग्न आँट्यो भनेर हामीले पनि गर्थ्यौँ होइन। तर आज अब आफूलाई नै त्यो गरेको जस्तो लाग्दाखेरि, अब गर्दाखेरि, इन्करेज गर्दाखेरि एकदमै खुसी लाग्दो रहेछ। एउटा नौलो कुरा एकदमै भयो होइन।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
र यसमा चाहिँ म त्यही भन्छु चाहिँ I win होइन, I win किनभने मैले अब आफ्नो अल्छीलाई जितेँ। I win किनभने मैले जुन कुरा सक्दिनँ, जुन कुरा गर्दिनँ, जस्तै कुद्नु, म एकदम मेरो त्यो अलिकति इरेगुलर भइरहेको थियो, कन्सिस्टेन्सी थिएन है, त्यो कुरालाई मैले जितेँ। I win होइन, अब म 5K पनि एटलिस्ट कम्प्लिट गर्नु सक्दो रहेछु, त्यो पनि मलाई उस भयो। म्याराथन जित्नु नजित्नु, यो रन जित्नु नजित्नु त्यो अर्कै कुरा हो, तर मैले जितेँ, I win किनभने चाहिँ मैले यो कुरालाई इच्छा गरेको थिएँ, र त्यो इच्छालाई पुरा गरेँ। I win किनभने चाहिँ आज 5K भयो, तर 5K जब कम्प्लिट गरेँ, अझै मलाई कुद्नु मन पऱ्यो, अझै मलाई कुद्नु झन् इन्ट्रेस्ट लाग्यो होइन। 5देखि 7, 7देखि 10, मेबी अब 10देखि अलिकति बढ्दै पनि जान्छु होला होइन। सो त्यो कुद्नु चाहिँ झन् मलाई इच्छा जागेर आयो। सो त्यसको लागि पनि यो म आफूले आफूले जित नै भन्छु है। कम्प्लिट गरेँ फर्स्ट कुरा त त्यो मेरो लागि धेरै ठुलो कुरा हो र कम्प्लिट खालि गरेँ होइन, अब त्यो कुरालाई मैले अझै अगाडि बढाएर लान्छु र अझै बिगर लेभलमा अलिकति आफ्नो स्टेप बढाउँछु। यो कुरामा म स्टप हुन चाहदिनँ। सो इन फ्युचर पनि मेबी म अब कुद्छु होला, यस्तो इभेन्टतिर म पार्टिसिपेट गर्छु होला। सो त्यही कारण पनि I win.